हामी चाहिँ आज माइक्रोसफ्ट वर्डमा चाहिँ फाइन्ड र रिप्लेसको कुरा सिक्नेछौँ। फाइन्ड र रिप्लेस कसरी युज गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ। अब अहिले चाहिँ हामीसँग खाली डकुमेन्ट छ। यो खाली डकुमेन्टमा त हामीले केही पनि पत्ता लगाउन सक्दैनौँ। अब हामी एउटा फाइल ओपन गरौँ। जस्तो अब के चाहिँ ओपन गर्ने भन्दा सिलेबस टिचिङ हिस्ट्री है। अब हामी यहाँ टिचिङ हिस्ट्री हेरौँ। जस्तो अब हाम्रो यो टिचिङ हिस्ट्री भन्ने कुरा आयो है। यसको अब हामीलाई केही कुराहरू हामीलाई यहाँ चाहियो भने जस्तो हामीले फाइन्ड गर्नु पर्यो, जस्तो अब साइन्स लेखेको कुरा फाइन्ड गर्नु पर्यो अथवा कुनै कुरा फाइन्ड गर्नु पर्यो भने के गर्न सक्छौँ त भन्दाखेरि कन्ट्रोल एफ गर्न पनि सक्छौँ। यहाँ फाइन्ड भन्ने आइसक्यो। अब साइन्स है, SCIENCE science है। अब यसले भेटायो, जम्मा दुईटा पेजमा चाहिँ यो छ, दुईटा मात्र भेटायो है, त्यही नि एउटैमा रहेछ हैन। साइन्स भनेको एकै ठाउँमा भेटायो। यसमा हामीलाई त्यति बुझ्न सजिलो भएन, अर्को कुनै एउटा नयाँ ल्याउँ है त। यसमा चाहिँ त्यही एउटा मात्र रहेछ हैन। नेपालीमा अलिकति हामीलाई भेटाउन गाह्रो हुन्छ, त्यो भएर यसलाई छोडिदिउँ, अर्को एउटा ल्याउँ। जस्तो कन्ट्रोल एन गरौँ हो। अब equal to RAND rand bracket 10, 20 गरौँ, ब्राकेट बन्द गरिदिउँ, इन्टर गरिदिउँ। अब हामीलाई चाहिँ यो स्याम्पल टेक्स्ट आइसकेको छ। यो चाहिँ के हो त भन्दाखेरि हामीले स्याम्पल टेक्स्ट भयो। अब हामी यसबाट खोजौँ के चाहिँ भन्दाखेरि एक्जाम्पल भन्ने वर्ड कति ठाउँमा युज भएको छ भनेर खोज्नु पर्यो भने कन्ट्रोल एफ गर्छौँ हो। अब हामी यसलाई खोज्छौँ है। हामीलाई यसमा अब पहिला फर्स्ट पेजमै जाउँ, यसलाई फर्स्ट पेजमै जाउँ। जस्तो अब यो पोइन्ट भन्ने खोज्छौँ है त, पोइन्ट यसलाई सेलेक्ट गरौँ, कपी गरिदिउँ, अब यहाँ गएर पेस्ट गरिदिउँ हैन। अब यो पोइन्ट कहाँ कहाँ छ भनेर हाम्रो ठ्याक्क भेटाउँछ। 14वटा ठाउँ चाहिँ हाम्रो भेट्यो अरे हैन। कतिवटा पेजमा त भन्दा 5वटा पेजमा हामीले 14वटा चाहिँ त्यो पोइन्ट भनेर लेखेको हामीले भेटायौँ। यहाँ कहाँ कहाँ छ भनेर हामीले यसरी हेर्न सक्छौँ है। यसले चाहिँ हाइलाइट गरेर देखाइदिइरहेको हुन्छ, हेरौँ है, पुरै त्यो चाहिँ हाइलाइट भइरहेको हुन्छ। अब पोइन्टको ठाउँमा अब हामीले अर्को रिप्लेस गर्नु पर्यो भने चाहिँ हामी यहाँ जान्छौँ अनि रिप्लेसमा क्लिक गर्छौँ। अब पोइन्टको ठाउँमा के गर्ने त भन्दा POINT है, हामीले चाहिँ क्यापिटल गरिदिने त्यो ठाउँमा भन्यो भने यसले क्यापिटल गरिदिन्छ। जस्तो अब कुन कुन ठाउँमा क्यापिटल गर्ने, पहिला यहाँ सेलेक्ट भएन, यहाँ रिप्लेस। अब हामीले सबै ठाउँमा एकैचोटि रिप्लेस गर्ने हो भने रिप्लेस अल गरिदिने हो भने चाहिँ यसले सबै ठाउँमा रिप्लेस गरिदिन्छ। 14वटा चाहिँ रिप्लेस गर्यो भनेर हामीलाई म्यासेज आइसकेको छ है। ओके गरिदिन्छौँ, त्यसपछि सिद्धियो। यो थियो हाम्रो फाइन्ड एन्ड रिप्लेसको कुरा। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी गर्न नभुल्नुहोला र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।